सबैलाई जय मसीह। अनि परमेश्वरलाई महिमा होस्। अनि हामी चाहिँ वचन दोस्रो कोरिन्थी 8:8 पढ्नुहोस्, 9:8 पढ्नुहोस् है त। यहाँ यसरी लेखेको छ दोस्रो कोरिन्थी 9:8मा, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरू सधैँ नै हरेक कुरामा प्रशस्तै होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक्छ। चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रशस्त आशिष दिएको छ। त्यही भएर अहिले होइन तपाईँहरूलाई सहयोग कताबाट एउटा आशिष भन्छ होइन, परमेश्वरबाट आएको आशिष हो। अब हामीले तपाईँहरूले उहाँलाई चिनेको छैन, चिनेको छैन, हो अब होइन। र पनि एउटा कुरा चाहिँ उहाँहरूले भन्दा पनि परमेश्वरले तपाईँहरूलाई चाहिँ प्रेम गरेर चाहिँ त्यो आशिष दिएको। तपाईँले के सोध्नु भने यो आशिष चाहिँ हामीलाई चाहिँ परमेश्वरले दिएको, येशू ख्रीष्टले हामीलाई दिएको, हामीलाई येशू ख्रीष्टले माया गर्दा यो आशिष चाहिँ तपाईँ र मलाई दिएको भन्ने सोच्नुपर्छ कि हामीले हाम्रो सोच त्यो हुनुपर्छ। मान्छेले दिएको भन्दा पनि हाम्रो सोच चाहिँ के हुन्छ भने परमेश्वरले आशिष दिएको।
लाइटर हेर्नु पानी।
अनि उनीहरूलाई चाहिँ अनि जस्तै परमेश्वरले पनि त्यो व्यक्तिहरूलाई प्रभुले आशिष दिएको कारणले गर्दा उनीहरूले चाहिँ के गरेको, हामीलाई चाहिँ सहयोग गरेको। त्यही भएर चाहिँ यहाँ लेखेको छ नि त होइन, तिमीहरूले प्रशस्त आशिष पाइसकेको छ, तिमीहरूले पनि के गर दिन सक भने होइन। होइन, अब हामीले आशिष पाएपछि अरूलाई हामी दिन सक्छौँ नि त। हामीमा आशिष छैन भने हामी अरूलाई दिन सक्छौँ सक्दैनौँ होइन। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई आशिष दिएको छ भने हामीले पनि अरूलाई दिन सक्छौँ। उहाँहरूले चाहिँ परमेश्वरमा त्यो आशिष पाएको कारणले गर्दा चाहिँ अनि तपाईँहरूलाई त्यो आशिष बाँडेको हो क्या। परमेश्वरले उहाँलाई आशिष दिएको अनि त्यो कारणले त्यो आशिष चाहिँ तपाईँहरूलाई बाँडेको छ। त्यस कारणले हामीले यो आशिष चाहिँ कसबाट पाएको भन्दाखेरि परमेश्वरले पाएको, येशूबाट पाएको, मबाट नि होइन फेरि है। यो सोच्नुहोस् है, सुजन भाइले गरेको त्यो पनि नसोच्नु, यो सबै कुरा चाहिँ परमेश्वरबाट चाहिँ आएको। म चाहिँ एउटा के हो भने माध्यम मात्र हो। त्यही कारणले गर्दा तपाईँहरूले केवल चाहिँ केमा भरोसा गर्नुपर्छ, येशूमा भरोसा गर्नुपर्छ। प्रार्थना गर्ने, तपाईँको छोराछोरीको लागि प्रार्थना गर्ने, तपाईँको परिवारको लागि प्रार्थना गर्ने अनि परमेश्वरले चाहिँ हामीलाई त्यो आशिषहरू चाहिँ दिन सक्छ है। म वचन चाहिँ यतिमा राख्छु है त है। अनि हामीलाई परमेश्वरले चाहिँ आशिष दिन सक्छ। हुन्छ, अब हामी चाहिँ अब केही कुराहरू हामी समस्याको बारेमा हामी सोध्न सक्छौँ। अनि आज चाहिँ हामी बाजेबाटै भनौँ, बाजेबाट हामी सुरुवात गर्दैछौँ। तपाईँले केही समय समस्याहरू तपाईँले राख्नु।
मेरो समस्या चाहिँ अब के भन्छ चाहिँ अब मेरो घर परिवारमा चाहिँ समस्यै छ, श्रीमतीहरू पनि त्यस्तै छ, एकदम के भन्छ नाजुक छ। अब नसा रोग छ, नसा सम्बन्धी होइन। अनि त्यो नसा सम्बन्धी रोगमा चाहिँ अब दबाईहरू कति गरिरहेको छु, तैपनि त्यति भने जस्तो चाहिँ भएको छैन होइन। अब परमेश्वरमा नै भरोसा राखौँ न होइन, परमेश्वर भरोसा राखेर अनि म चाहिँ त्यसमै भरोसा परिरहेको छु। तैपनि पहिलेको भन्दा केही अलिक परमेश्वर गएर चाहिँ अलिक राम्रो भएको छ। अनि अहिले अलिक हिँडडुल गर्ने भइरहेको छ।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद होस् यो असल मौका दियो है हामीलाई। अनि मेरो विशेष गरी मेरो समस्या भन्नुपर्दाखेरि है, अब के भनौँ, अझसम्म त परमेश्वरमै भरोसा राखेर जिन्दगी चलिरहेको छ है। अब भन्नुपर्दाखेरि अब यथार्थ कुराहरू भन्नुपर्दाखेरि मेरो समस्या खासै गरी के छ भनेपछि अब मेरो जस्तो मेरो श्रीमान हुनुहुन्न, अहिले लगभग 2-3 वर्ष जति भयो श्रीमान श्रीमती अब कता के हो भन्ने कुरो त्यस्तो थाहा छैन। अनि म नि धेरै समस्यामा छु, म धेरै समस्यामा छु। अनि त्यस कारणले गर्दा मसँग 2-3वटा छोराहरू छन्, मसँग मेरै साथमा छन्।
जे समस्या
अनि म धेरै समस्याको कारणले गर्दा म माइतै आएर बसेको छु। अनि त्यही त हो, एकल महिलालाई जीवनमा अब कति गाह्रो हुन्छ भन्ने कुरा अब सबैलाई अनुभव भएकै छ। त्यस कारणले गर्दा मेरो बच्चा बच्चीहरू पनि अब साह्रै समस्यामै छन्। यस्तो त्यही माथि भएन भनेर म अहिले धेरै बिरामी छु। किन बिरामी, के को बिरामी भन्नुहुन्छ होला, सायद त्यस्तो लाग्ला तपाईँहरूलाई, तर त्यस्तो होइन। मलाई चाहिँ अलि बढी ब्लडहरू बग्ने भएको कारणले गर्दा म धेरै नै दुःखी छु। किनभने आज म सबै कुरा गर्न सक्थेँ भने बाउ नभए पनि मलाई केही फरक पर्थेन। म दुःख सुखै गरेर भए पनि खान्थेँ, नखाएको होइन अहिलेसम्म। अब दुःख सुख गरेर छोरछोरी लिएर माइतैमा बसेर पनि गरेको छु। अहिले चाहिँ 2-3 महिना जति भयो मैले खासै काम गर्न सकेको पनि छैन, काम गर्ने स्थिति पनि मेरो छैन। त्यही भएर मलाई पनि अलिक गाह्रो परिरहेको छ। ठिकै छ, परमेश्वरको योजना। आज मैले यो असल मौका पाएँ। मेरो छोराहरू चाहिँ तपाईँहरूको साथ सपोर्टले उनी सदाभरको लागि खुसी नै रहन् भन्न चाहन्छु। अनि यसै गरी अब अरू त खासै अब के नै भनौँ र है, अब आफ्नो दुःख पीडाहरू आफ्नै ठाउँमा छ भए तापनि अब यही सानो दुई चार शब्द भन्दै यति टुङ्ग्याउन चाहन्छु। जय मसीह।
परमेश्वरले जय मसीह छ। मेरो नि त्यस्तै समस्या छ। अब मेरो नि समस्याको कारण चाहिँ श्रीमान हुनुहुन्न, एक्लै छु, एकल महिला छु। एउटाले कमाएर 5जना परिवार पाल्छु। अब कोठा भाडामा बस्छु। गाउँ छोडेर अहिले 7 वर्ष भयो यहाँ आएर बसेको। अब बच्चाहरू ठुल्ठुलै छन्। ठुलो बाबु अब एक्सिडेन्ट भएर त्यसलाई पनि काम गर्न सक्दैन, काम गर्न सक्ने स्थिति छैन। बेला बेलामा त्यही बेला पल्टिन्छ, 1.5-2 लाख रुपियाँ बाहिर खर्च लगाइरहेको छ। म एउटा मान्छे, एउटा महिलाले 5जना परिवार पाल्नुपर्छ। अब कोठा पनि भाडामा छ। अब बस्ने स्थिति साह्रै दुःख, मलाई खानाभन्दा पनि बस्ने ठाउँकै एउटा साह्रै बिजोग जस्तै छ अहिले यतिखेर। कोठामा पनि भाडामा भाडा तिर्नु नसकेर जो पाइले कोठा पनि दिँदैनन्। कोठा पनि नदिएर अहिले अब कोठा पनि नपाएर बहिनीहरूको घरतिर गएर सास्ता गरेर बस्नुपर्ने स्थिति छ। अब अहिले धेरै गाह्रो छ, खानाओना पनि पुऱ्याउन सक्दैन। बच्चाहरू अब 4-5वटा बच्चालाई पाल्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, अब त्यस्तै छ। अरू त के भन्ने, त्यही दुःखको कारण त्यति नै हो। अब अलिक गर्न सक्ने भन्ने छोरो पनि अब रोगी छ, एक्सिडेन्ट भएर त्यसले पनि काम गर्न सक्दैन, टाउको चोट लगाएर। अब आफू एकजनाले कमाइ गर्ने हो। अहिले त्यही नै लकडाउनले काम पनि छैन, काम पनि भएन, खाना
सबैलाई जय मसीह। मेरो समस्याको कारण भनेको अब त्यही त हो, बिहानको छाक काम गर्यो के खाम, बेलुकाको छाक के खाम हुन्छ। अब पहिला श्रीमानले अब रक्सीहरू सबै खाएर होइन अब उसो गर्नुहुन्थ्यो। अहिले त अब अहिले परमेश्वरकै आशिषले गरेर अहिले त अलि छोड्नु भयो रक्सी। अब त्यति हो, म त बोल्न सक्दिनँ।